अघिल्टोले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो विगत 7-8 वर्षदेखि चाहिँ मैले आफ्नो कुराहरू राखिरहेको छु र एउटा सङ्गठित आवाजहरू उठाइरहेको छु। मलाई रोक्ने पर्ने कारण त अब गभर्मेन्टकै मान्छेलाई सोद्धा पनि छ जस्तो लाग्दैन होला होइन। आन्दोलनले चाहिँ मैले के सिकेँ भन्दा गलतलाई गलत र सहीलाई सही भन्न मैले सिकेको छु। चाहे त्यो नेतृत्व जतिसुकै पावरफुलमा किन नहोस्, गलत गरेको छ भने म गलतै भन्छु। त्यो राज्यको ज्यादतीको घटना, विद्रोहीको ज्यादतीको घटना हामीले बढीभन्दा बढी चाहिँ भन्नुपर्छ।
आदरणीय दर्शकहरू नमस्कार। सामान्यतया 11 वर्षको उमेर खेल्ने उमेर हो, डुल्ने उमेर हो। अझ सहरिया बालबालिकाको लागि त 11 वर्ष सुतेरै बिताउने उमेर हो भन्दा पनि हुन्छ, वा केटाकेटी चिया पनि बनाउन नसक्ने उमेर हो। तर त्यही उमेरमा एउटा नेपाली युवा, एउटा नेपाली बालक लैलैमा लागेर, रहरमै लागेरै भए पनि एउटा द्वन्द्वको शिकारमा फस्छ। माओवादी सशस्त्र युद्धमा साङ्गीतिक कार्यक्रमबाट प्रभावित भएको युवा बालक 11 वर्षको उमेरदेखि माओवादी द्वन्द्वमा संलग्न हुन्छ, माओवादी क्रान्तिमा संलग्न हुन्छ। उसले जुन सपनाले बन्दुक बोकेको हुन्छ त्यो सपना पुरा हुन्छ। तर जब त्यो युवा युवा हुन्छ, जब त्यो बालक युवा हुन्छ, त्यसपछि उसले देखेको सपनाले बनेको सरकारले उसलाई विदेश जानबाट प्रतिबन्ध गर्छ। अति दुःखद कुरा, कति दुःखद कुरा। एउटा सपनाको लागि हजारौँ नेपाली युवाहरूले आफूलाई बलिदानी दिए र त्यही सपना साँच्ने एउटा काभ्रेको युवा लेनिन विष्ट, जसलाई भर्खरै अध्यागमन विभागले युवाको कार्यक्रममा थाइल्यान्ड जाँदा रोकेको छ। आज हामी तिनै युवासँग आजको अन्तरङ्गमा कुरा गर्नेछौँ। स्वागत छ लेनिनजी।
हस्, धन्यवाद।
के छ अनि, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के तपाईँलाई त सरकारले रोक्यो नि है?
अब सरकारले मलाई रोक्यो भन्दा पनि यो घटनाले के एउटा देखाउँछ भने हामीले विगतको नि केही घटनाहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ होइन। जस्तै केही महिना अगाडि चाहिँ गृह मन्त्रालयको ठाडो आदेशमा चाहिँ वीर हस्पिटलबाट डाक्टरलाई समातेर ल्याइयो भन्ने एउटा घटना पनि भर्खरै ताजै छ। अनि शान्तिपूर्ण जुलुस उठाउँदाखेरि चाहिँ गोली हानेको घटनाहरू पनि ताजै छ होइन। जस्तै विभिन्न ठाउँमा चाहिँ शान्तिपूर्ण चाहिँ र्यालीहरू गर्नबाट प्रतिबन्धित गर्ने जुन एउटा निर्णयहरू गरेको छ, यो घटनाहरू पनि ताजै छ। र सँगसँगै केही महिना अगाडि उपकुलपतिलाई पनि चाहिँ एयरपोर्टबाट चाहिँ समातेर लगेको भन्ने घटना पनि ताजा छ। यसले यो घटनालाई पनि एउटा जोडिन्छ कि एउटा सिम्बोलिक रूपमा मात्र यो कसैको सनकको भरमा नभइकन यो गभर्मेन्ट, यो गृहले चाहिँ जुन एउटा दिशा देखाएको छ नि, हामी के चाहिँ गर्न सक्छौँ भन्ने खालको एउटा त्यो दिशालाई पनि समग्रमा हामीले मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ होइन। र अर्को कुरा के हो भने मलाई व्यक्तिगत रूपमा दुःख लाग्ने कुरा चाहिँ के भने हिजो उहाँहरू नै हाम्रो नेतृत्व हुनुहुन्थ्यो, उहाँहरू नै हाम्रो अभिभावक हुनुहुन्थ्यो, जसले चाहिँ परिवर्तनको लागि चाहिँ लड्नुपर्छ अनि आवाज उठाउनुपर्छ, न्यायको लागि चाहिँ हरेक चुनौती आए पनि चाहिँ निरन्तर डट्नुपर्छ भनेर सिकाउने उहीँ नेतृत्व हो होइन। आज उहाँकै सरकार हुँदाखेरि, उहाँहरू सरकारको नेतृत्व गरिरहँदाखेरि म एउटा सामान्य एउटा युवाको कार्यक्रममा जाँदाखेरि रोक्नुपर्ने आवश्यकता आइपर्यो उहाँहरूलाई। भनेको यसले एउटा के सङ्केत देख्छ भने यसले उहाँहरूमा चाहिँ हिजो गरेको एउटा ज्यादती, कति ज्यादतीको घटनाहरू छ, अनि यस्तो कुरामा चाहिँ छलफल गरेर चाहिँ हल गर्नुभन्दा पनि अझै ढाकछोप गर्ने, यो कुरा उठ्न नदिने त्यो खालको रणनीति चाहिँ यो गभर्मेन्टले अप्नाएको जस्तो मलाई चाहिँ महसुस हुन्छ। यसले मलाई मात्र होइन कि आगामी दिनमा जसरी हामीले त एउटा इतिहास पढ्दाखेरि पनि पञ्चायतकालमा पनि केही घटनाहरू भएका थिए, जसरी चाहिँ पञ्चायतको विरोध गर्दाखेरि केही मान्छेहरूलाई जान नदिने होइन, राजतन्त्रमा पनि त्यो घटनाहरू भए। पछिल्लो चरणमा लोकमान प्रकरणमा पनि केही घटनाहरू त्यस्तो देखियो होइन। र सँगसँगै अहिले गणतन्त्र हामीले केलाई भन्छौँ भन्दा जनताले बढीभन्दा बढी बोल्न पाउने, जनताले बढीभन्दा बढी अधिकार पाउनको लागि लोकतन्त्र र गणतन्त्र बन्यो होइन। तर यहाँ जनताले चाहिँ कसैको विरोध गर्यो होइन, अब जनताले चाहिँ गभर्मेन्टले गरेको कामको चाहिँ राम्रो भएन भनेर भन्दाखेरि पनि चाहिँ अब गभर्मेन्टको एकदम वाचमा रहनुपर्ने, निगरानीमा रहनुपर्ने, उहाँहरूको थ्रेटनमा रहनुपर्ने जुन अवस्था चाहिँ सिर्जना गरेको छ नि, हामीले के सोच्नु पर्थ्यो भन्दाखेरि हामीले चाहिँ यो गणतन्त्र भनेको, यो गणतान्त्रिक सरकार भनेको चाहिँ हाम्रो अभिभावक हो होइन। अभिभावकले चाहिँ आफ्नो सन्ततिको चाहिँ केयर गर्नुपर्छ। सन्तति भनेको जनता होइन, जो सरकारलाई हामीले अभिभावक भनेर मानिरहेछौँ भने सन्ततिको केयर गर्नुपर्ने हो, बढीभन्दा बढी सेवा चाहिँ डेलिभर गर्नुपर्ने हो होइन। तर गभर्मेन्ट चाहिँ अभिभावकको रोलबाट चाहिँ एकदम विमुख हुँदैछ यो।
भनेपछि तपाईँले चाहिँ यो प्रतिपक्षी काङ्ग्रेसले भनेको छ नि यो चाहिँ कम्युनिस्टको सरकार हो, अधिनायकवादतिर उन्मुख भयो भनेर, यसले के यता त्यो झल्को दिन थाल्यो कि क्या हो त?
अब अधिनायकवादको झल्को दिने भन्दा पनि यो त प्र्याक्टिकल रूपमा चाहिँ देखा पर्दैछ भन्ने कुरा हो होइन। हामीले बेलैमा सचेत गराउनुपर्छ। हामी सबै नागरिकको एउटा कर्तव्य पनि के हो भने हामीले जुन लोकतन्त्रको कल्पना गरेको छौँ नि, यस्तो खालको घटनाले चाहिँ वास्तवमा लोकतन्त्र भन्न मिल्दैन यस्तोलाई।
खास कारण चाहिँ के रहेछ तपाईँलाई रोक्नुपर्ने? जस्तै अध्यागमन नियमावली अनुसार चाहिँ तपाईँको जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको नागरिकता के सरी भिजा छैन भने रोक्न पायो, अर्थात् चाहिँ राष्ट्रलाई क्षति पुर्याए अर्थात् केही अप्ठ्यारो पर्ने स्थिति भन्ने सन्दर्भ होला होइन? तर तपाईँ चाहिँ के त्यस्तो मान्छे हुनुभयो जसले गर्दाखेरि चाहिँ ठ्याक्कै कार्यक्रमै रोक्नु पर्यो एउटा युवा, सामान्य युवालाई किन यस्तो असामान्य बनाइदियो सरकारले?
यही प्रश्न चाहिँ म उहाँहरूसँग खोजिरहेको छु होइन। अब मेरो थोरै विगतको पृष्ठभूमिले गर्दा पनि हुनसक्छ उहाँहरू त्रसित हुनुपर्ने अवस्था आयो होला होइन। मैले हिजो जनयुद्धमा चाहिँ जुन एउटा बालबालिकाको प्रयोग भएको थियो होइन, त्यो कुराहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको चाहिँ कुराहरू सुन्नुपर्छ यो राज्यले, तत्कालीन माओवादीका नेतृत्वहरूले भनेर विगत 7-8 वर्षदेखि चाहिँ मैले आफ्नो कुराहरू राखिरहेको छु र एउटा सङ्गठित आवाजहरू उठाइरहेको छु। अब उहाँहरूलाई यसले पनि अलिकति प्रश्न चिन्ह खडा गर्यो होला। उसले चाहिँ नेपालमै पनि चाहिँ यस्तो कुराहरू उठाइरहन्छ भने एउटा इन्टरनेसनल फोरममा पुगे पछाडि जुन चाइल्ड सोल्जर भन्ने कुराहरू चाहिँ उठाउँछ होइन, त्यसले चाहिँ एउटा के छ भने विदेशी समुदाय मार्फत चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण र तत्कालीन माओवादी नेतृत्वलाई हेर्ने दृष्टिकोणमा चाहिँ केही फरक आउन सक्छ भन्ने उहाँहरूको अब के भन्छ त्यो कपोल कल्पित भनाइहरू सोचाइहरूमा म परे जस्तो लाग्छ कि।
होइन त्यो त, तर तपाईँ जुन कार्यक्रममा जाँदै हुनुहुन्थ्यो एउटा ट्रेनिङमा जाँदै हुनुहुन्थ्यो, यो इन्टरनेसनल त्यो त धेरै ठुलो इन्टरनेसनल नै होइन, तपाईँ युएनको फोरममा नि गएर बोल्दै हुनुहुन्थेन होइन, जहाँ कि सरकारले चाहिँ रोक्नै परोस्, त्यहाँ जाँदा चाहिँ बर्बादै हुन्थ्यो होइन।
हजुर, होइन
एउटा एनजिओले अर्गनाइज गरेको प्रोग्राम गभर्मेन्टले नि होइन, युएन एजेन्सीले नि होइन, अनि तपाईँलाई रोक्नै चाहिँ किन पर्यो होला?
होइन होइन। यही एउटा चाहिँ कस्तो छ भन्दा एउटा नेपाली भनाइ छ नि, अघिल्टोले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो। एउटा सामान्य आवाजदेखि तर्सिने सरकार, हुन त दुई तिहाई बहुमतको सरकार छ होइन, यस्तो सानो सानो घटनाहरूदेखि ऊ चाहिँ डराइरहेको अवस्था छ। कहिले महिलाले आवाज उठाउँदा डराइरहेको हुन्छ, पुलिसको लाठीचार्ज गरिरहेको हुन्छ, कहिले जनजातिको आवाजदेखि तर्सिरहेको हुन्छ, कहिले यो बालसेनाको कुरा उठ्छ भनेर तर्सिरहेको हुन्छ, कहिले सबै कुराहरूबाट ऊ तर्सिरहेको अवस्था छ। भन्न चाहिँ उसले आफैले आफूलाई दुई तिहाईको बहुमतको सरकार, सबैभन्दा बलियो सरकार भन्छ, तर सबैसँग डराइरहेको अवस्था छ होइन। तर उसले किन डराउनु पर्यो भन्दाखेरि ऊ जनतासँग, जनताको मुद्दासँग छैन। हिजो उठाएको मुद्दाभन्दा ऊ पर भागिसक्यो। उसले जनतालाई मात्र होइन कि जनतालाई चाहिँ सताइरहने र जो एउटा अब हाम्रो भाषामा चाहिँ के भन्छ भन्दाखेरि जसले उहाँहरूको खल्ती भर्न सक्छ, उहाँहरूको इच्छा पुरा गर्न सक्छ, उहाँहरूको सेवा सुविधामा वृद्धि गराउन सक्छ, त्योसँग उहाँहरू नजिक हुनुहुन्छ। भनेपछि के हुन्छ भन्दा सत्यबाट टाढा भागेपछि मान्छेलाई डर लाग्छ एउटा कुरा होइन।
भनेपछि यो सिङ्गो,
जनताको मुद्दा छोडेर भागेपछि डर लाग्छ। यो राज्य जनताको मुद्दा छोडेर भाग्दैछ, त्यही भएर ऊ हरेक जनतादेखि डराइरहेको अवस्था छ कि।
भनेपछि तपाईँले यो सिङ्गो सरकारलाई केन्द्रित गर्नुभयो कि गृह मन्त्रालयलाई केन्द्रित गर्नुभयो कि कसलाई केन्द्रित गरेर भन्दै हुनुहुन्छ तपाईँ?
अब यो सिङ्गो सरकारलाई भन्दा पनि सरकारको नेतृत्व जसले गरेछ उहाँहरूले चाहिँ यो जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न भन्ने पनि हो एउटा होइन। सँगसँगै अहिलेको क्रियाकलापले चाहिँ जुन गृह अन्तर्गतका जुन क्रियाकलापहरू छ नि, अब यसले गर्दाखेरि चाहिँ सिङ्गो सरकारै बदनाम हुने अवस्था पनि छ।
होइन, बदनाम हुने अवस्था भन्दा नि बदनाम भइरहेको अवस्था छ होइन। अनि यसलाई चाहिँ अब कसले रुल गर्यो भन्ने भन्दा पनि कसरी रुल भइरहेको छ होइन, डेमोक्रेसीमा चाहिँ ललाई कसरी फलो गरिरहेको छ। जसरी केही दिनकै घटना हेर्ने हो भने सर्वोच्चले चाहिँ छोड भनेर भनिरहेको अवस्थामा चाहिँ गेटबाट चाहिँ समातिरहेको अवस्था, मानव अधिकारको गाडीबाट थुतेर मान्छे लगिरहेको अवस्था छ होइन। यसले के देखाउँछ भन्दा उसले कानुन मानेको छैन, मानव अधिकार मानेको छैन, मै हो सर्वेसर्व भनेर जसरी पहिला यो पूर्व राजा ज्ञानेन्द्रको पालामा चाहिँ सबै शक्ति हत्याएको जस्तो उसले चाहिँ सबै हत्याउन खोजिरहेको छ। के यो नागरिकलाई स्वीकार्य हुन्छ यस्तो कुरा?
भनेपछि यो अनि फेरि सरकारी पक्षको त अर्को आरोप छ नि त, यो चाहिँ डलरको खेती भयो, यहाँ चाहिँ विदेशीको उक्साहटमा लागेर चाहिँ बोले, के गरे कसो गरे भन्ने छ नि।
यस्तो छ, अब सत्य कुरालाई आरोप लाउँदैमा चाहिँ पुष्टि हुने कुरा त भएन होइन। सत्य कुरा त डलर भए पनि नभए पनि, कसैले उक्साए पनि नउस्काए पनि एक दिन त यो कुरा त उठ्छ नि त। अब उहाँहरूले ठिकै छ नि त, अब आरोप लाउनुहुन्छ भने छलफल गरेर टुङ्गाउनुहोस् होइन, यो त राज्यको समस्या हो, राज्यभित्रै हल गर्नुहोस्, हामीले त बारम्बार भनेको छौँ, आउनुहोस् छलफल गरौँ, डाइलग गरौँ होइन, के कुरा मिल्दैन। हामी पनि चाहिँ हाम्रो अभिभावकलाई चाहिँ छोडेरै जानुपर्छ भन्ने पक्षमा त होइन नि त।
होइन।
हामी यही राज्यलाई, यही सरकारलाई मजबुत बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, यो गणतन्त्र यो लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, त्यसको लागि चाहिँ जनतासँग सहकार्य गर्नुपर्छ। यस्ता हामी जस्ता मुद्दा उठाउने धेरै मान्छेहरूसँग गभर्मेन्टको चाहिँ सहकार्य हुनुपर्छ भनेर त हामी भनिरहेछौँ। अब हामीले भन्दाखेरि चाहिँ हामीलाई चाहिँ उहाँहरूले आरोप लाउनुहुन्छ भने अब कमजोरी कसको हो त होइन?
अनि अनि होइन,
छलफलदेखि उहाँहरू भाग्नुहुन्छ होइन, संवाददेखि उहाँहरू भाग्नुहुन्छ, अनि छलफल गर्न डराउनुहुन्छ, अनि छलफल गर्न खोज्दाखेरि उहाँहरू यो चाहिँ विरोधी भनेर भन्नुहुन्छ होइन। एउटा गभर्मेन्टमा भएको मान्छेले, एउटा जिम्मेवारी पदमा भएको मान्छेले छलफल गर्न जाँदाखेरि यो त माओवादी विरोधी रहेछ, यो गभर्मेन्ट विरोधी रहेछ, योसँग छलफल हुँदैन, भेटघाट हुँदैन भनेर भन्छ भने त्यो चाहिँ कसरी सबै जनताको अभिभावक भयो त?
अनि तपाईँ जुन पार्टीको लागि बन्दुक बोक्नुभयो त्यही पार्टीको गृहमन्त्री हुनुहुन्छ, तपाईँले भेट्नु भएन, यो पछि किन रोकियो भनेर जान्न चाहनु भएन? तपाईँ त अरूभन्दा त असामान्य हो नि, तपाईँ त नागरिक मात्रै हुनु भएन, सामान्य नागरिक भए त तपाईँलाई रोक्ने थिएन होइन? यसपछि चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन गृह मन्त्रालयमा गृहमन्त्रीसँग भेट्न खोज्नुभयो कि भएन?
अनि मैले गृहमन्त्रीसँग भेट्न खोज्ने भन्दा नि उहाँहरूले चाहिँ अब यो घटनाको विषयमा चाहिँ एउटा आफ्नो आधिकारिक धारणा चाहिँ दिनु पर्थ्यो होइन। किन भन्दा गल्ती भयो भनेर चुप लागेर बस्यो भने झन् बढी गल्ती हुन्छ, त्यसलाई चाहिँ कसरी सच्याउने भन्ने कुरा आगामी दिनमा चाहिँ जसरी आज त एउटा सिम्बोलिक रूपमा लेनिन विष्ट एउटालाई रोकियो होला, भोलि चाहिँ एउटा यसले के एउटा सिम्बल तयार गर्छ भने भोलि गभर्मेन्टको विरुद्धमा जसले बोल्छ, जसले चाहिँ आफ्नो न्यायको लागि आवाज उठ्छ त्यसलाई त रोक्न सक्छु भनेर एउटा गभर्मेन्टले थ्रेटन दिएको हो नि, यो गृहले थ्रेटन दिएको हो नि त होइन। त्यसको विषयमा चाहिँ नागरिक स्वतन्त्रता होइन, बोल्न पाउने अधिकार, स्वतन्त्र आवत जावत गर्न पाउने जुन अधिकारको छ नि, यसको चाहिँ ठाडो हस्तक्षेप हो यो गभर्मेन्टबाट होइन। यो चाहिँ हुनुहुन्न भन्ने चाहिँ पहिलो माग हो र यसमा चाहिँ गभर्मेन्ट एकदम प्रतिबद्ध हुनुपर्छ। यदि यो गभर्मेन्ट नागरिकको चाहिँ यस्ता खालका अधिकारलाई कुण्ठित गर्छ भने नागरिकले यो गभर्मेन्टलाई हाम्रो भनिरहनुपर्छ भन्ने आवश्यकता छैन कि।
त्यही त, तपाईँको यो जुन थाइल्यान्डको भिजा छ, सामान्यतया चाहिँ यो भिजा हुनु पर्यो त्यो देशमा जानलाई, भिजा छ।
एकदम
पहिले तपाईँलाई चाहिँ यहाँ इन्ट्री पनि दिइसकेको छ, डिपार्चर भनेर लेखेको छ होइन, छाप हानिसकेपछि फेरि क्यान्सल गरिदियो।
यो यस मैले अघि भने जस्तो यो सिलसिले घटना एउटा दुईवटा घटना होइन, यो चाहिँ घटनाको स्ट्रक्चर सबै हेर्दाखेरि चाहिँ एउटा यसको भयङ्कर रूपहरूको चाहिँ हामीले कल्पना पनि गर्न सक्छौँ होइन। यो कहाँ जाँदैछ त, यो सरकारले के गर्न खोज्दैछ, यो सरकारले के छ भने अब मैले चाहिँ जे भने त्यही हुनुपर्छ, जनताले त केही बुझेको छैन, सबै मैले बुझेको छु होइन, सबै हामीले भनेको जसरी चाहिँ जानुपर्छ, यो रोड म्यापै चाहिँ हामीले हो, किन भन्दा हामीलाई त दुई तिहाई दिइसक्यो होइन। यो चाहिँ अब हामीले भनेको बाहेक अरूको त हामी कुरै सुन्ने होइन, यिनीहरू जतिसुकै कराउन् न भन्ने जस्तो खालबाट आउँदैछ नि। अब यहाँ चाहिँ गम्भीर प्रश्न छ कि जस्तै के हो भन्दा सुरुमा मलाई रोक्ने पर्ने कारण त अब गभर्मेन्टकै मान्छेलाई सोद्धा पनि छ जस्तो लाग्दैन होला होइन। अब एउटा केही मान्छेको सनकको भरमा चाहिँ अब रोक्न खोजियो होइन। अब त्यो चाहिँ त्योप्रति चाहिँ अब गृहमन्त्रीको चाहिँ ध्यान आकर्षण हुनुपर्छ र उहाँहरूलाई तत्काल छानबिन गरी कारवाही गर्नुपर्छ भन्ने हो होइन। अब सँगसँगै अर्को के भने लेनिन विष्टलाई ब्ल्याक लिस्टमा हाल्न पर्ने कारण के छ त?
होइन।
यो देशको देशद्रोही हो यो लेनिन विष्ट भनेको होइन। यो राज्यको के विरोधमा बोल्दैछ कि डलरको लागि बोल्दैछ? यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ होइन। यदि उसको आवाज सही छ भने त पुरा गर्नु पर्यो नि त।
यदि चाहिँ यो उठाएको मुद्दा जायज हो भने पुरा गर्नु पर्यो, यदि जायज होइन भने यो जायज छैन भन्नु पर्यो। किनभने जायज छैन भन्ने कारण त केही देख्दिनँ। उहाँहरूले आफैले चाहिँ अनमिनलाई बोलाएर भेरिफिकेसन गराएको हो नि, भेरिफिकेसनमा चाहिँ बालसेना भनेर लेखिसकेको विषय हो नि, उहाँले हो होइन भनेर यो टाल्ने विषय त होइन होला। त्यही भएपछि यो समस्या अन्तर्राष्ट्रियकरण नहुनको लागि त कमसेकम यो राष्ट्रमा हल त हुनु पऱ्यो नि, हामी खुसी त हुनु पऱ्यो नि यो कुरा
अब चाहिँ के गर्नुहुन्छ तपाईँ? भनेपछि तपाईँ अब चाहिँ यसलाई झन् अन्तर्राष्ट्रियकरण गर्ने पक्षमा हुनुहुन्छ तपाईँहरू?
होइन। हामी त अझै पनि गभर्मेन्टलाई, तत्कालीन नेतृत्वलाई अझै पनि आग्रह गर्छौँ, हामीसँग संवाद गर्नुहोस्, हाम्रो इच्छा के हो त्यो बुझ्नुहोस् होइन। हिजो के भएको थियो, गल्ती भयो, राम्रो भयो, त्यो आफ्नो ठाउँमा छ। हिजोबाट हामीले पाठ सिकेर भविष्यमा चाहिँ यस्तो घटना हुन नदिनको लागि हामीले तत्कालीन अवस्थाका बालबालिकाहरूलाई, बालसेनाहरूलाई व्यवस्थापन गर्नैपर्छ र भविष्यमा हुन नदिनको लागि एउटा स्पष्ट कानुन बनाउनुपर्छ। मेरो माग यति मात्र हो होइन। अब त्यसको लागि के के गर्न सकिन्छ, राज्यबाट के गर्न सकिन्छ, गैर राज्यबाट के गर्न सकिन्छ, हाम्रो भूमिका के हुने हो, त्यसमा त छलफल गर्नु पर्यो नि होइन। अब यो राज्यले होइन त चाहिँ अब ग्यारेजको ट्रेनिङ लि भनेर भन्यो भने त त्यो सम्भव नहुन सक्छ नि त।
तर
तर के भन्दा इच्छा पनि बुझ्नु पर्यो के हुँदैछ। अब धेरै मान्छेको चाहिँ अब हिजो पो एउटा बालसेना मात्र थियो त, अब त उसको विवाह भयो, छोराछोरी भयो होला, ऊ आफै एउटा एजुकेटेड छैन, ऊ अनपढ छ होइन, पढाइ छैन, अनि कुनै राम्रो ठाउँमा जब छैन भनेपछि उसको सन्ततिलाई उसले अब कस्तो बनाउँछ होला त? पक्कै पनि उसले एउटा दुईवटा जेनेरेसन भन्दा नि दुई तिनवटा जेनेरेसनलाई बिगार्यो नि त। यो जेनेरेसन बिगार्ने काममा राज्य चाहिँ सोच्नु पर्दैन मान्छेको भविष्य।
फेरि जसको लागि लड्नुभयो तपाईँ त्यही त्यही।
यो 4000 जना व्यक्तिको मात्र कुरा होइन, 4000 परिवार सँगसँगै 4000 जनाको जेनेरेसनको कुरा पनि छ कि। यसलाई चाहिँ गम्भीर रूपमा लिने कि नलिने। सँगसँगै एउटा कुरा के हो भने यो नेपालमा मात्र होइन नि त, अन्तर्राष्ट्रिय उसमा पनि युद्ध त हुन्छ, जहाँ तै हुन्छ। त्यहाँ बालबालिकाको अत्याधिक प्रयोग भएको छ। हामीले रिपोर्टहरू हेऱ्यौँ भने सबैभन्दा बढी प्रयोग हुने द्वन्द्वमा बालबालिकै हो।
बालबालिका।
तर नेपालबाट हामीले एउटा नजिर त दिन सक्छौँ नि, बालबालिकाको सही व्यवस्थापन र भविष्यमा हुँदाखेरि बालबालिका आफै उठ्न सक्छ, आफ्नो आवाज उठाउन सक्छ भन्ने त एउटा हामीले त्यो गर्न खोजेको हो। यसमा चाहिँ हामीले गभर्मेन्टलाई फ्लप बनाउने, हाम्रो नेतृत्वलाई जेल हाल्ने भनेका होइनौँ कि, तर उहाँहरूले बुझ्नुपर्छ, कमसेकम गल्तीलाई गल्ती स्वीकार्नुपर्छ होइन, त्यो कुरा स्थापित गर्नुपर्छ। बालसेनाको विषयमा चाहिँ उहाँहरूलाई राज्यले स्वीकार्नु पर्यो नि, हामीले स्वीकार्नु पर्यो नि। उपलब्धिलाई स्वीकार्ने, त्यसको क्यारेक्टरलाई नस्वीकार्ने भन्ने हुन्छ? त्यो भयो भने त उपलब्धि पनि छोड्नु पऱ्यो कि होइन। उपलब्धि त स्वीकार्नु भएको छ नि त फेरि उहाँहरूले।
तपाईँ चाहिँ बालक हुँदै 11 वर्षमा तपाईँ चाहिँ माओवादी सेनामा जानुभयो। त्यति बेला चाहिँ तपाईँले के सोचेर जानुभएको थियो?
अब पहिलो कुरा त मैले यो खासै भन्नै पर्छ सत्यता होइन, मैले यो कम्युनिस्ट भनेको बुझेको पनि थिइनँ, यो माओ भनेको पनि बुझेको थिइनँ, खासै माओवादी पनि देखेको थिइनँ त्यतिखेर चाहिँ होइन। पहिलोचोटि देखियो, राम्रो लाग्यो, सांस्कृतिक कार्यक्रममा गइएको थियो। अब देश परिवर्तन गर्नुपर्छ, देशका राष्ट्रियताको कुरा भए होइन, जनताको कुरा आए, मान्छेलाई मोटिभेट हुन्छ नि त। अब मोटिभेट भइयो, गइयो, किन भन्दा म त्यसमा पछुतो छैन, त्यहाँ गएकोमा पछुतो छैन।
गएकोमा पछुतो छ।
जतिखेर हामीलाई सामूहिकताको कुरा त्यतिखेरसम्म चाहिँ जनता सर्वोपरि बनाउने होइन, जनतालाई समान बनाउने कुराहरू थिए नि। कति हामीले पनि अब केही गाउँमाहरू गएर जुवा तास बन्द गरायौँ होला, जाँड रक्सीहरू चाहिँ बन्द गरायौँ होला होइन। त्यो समय त त्यसले त समाजलाई राम्रो दिशामा गइरहेको थियो नि। तर पछिल्लो चरणमा के हो भने जसले
अनि तपाईँ 11 वर्षको मान्छे त्यति बेला गर्नु चाहिँ के गर्नुहुन्थ्यो त्यहाँ?
होइन, मैले त होइन एउटा माओवादी आन्दोलनमा एउटा मेरो पनि एउटा सहायक भूमिका भयो होइन। मैले अब उहाँहरूले अराएको कामहरू गर्ने, पोस्टरहरू टाँस्ने, इन्टेलिजेन्सको काम अब मेरो अब त्यस्तै त हुन्थ्यो। सानो मान्छेको काम भनेको त धेरै ठुलो कुरा गर्ने कुरा त भएन होइन।
तर ठुलोको भन्दा धेर काम गर्नुभयो होला नि तपाईँले त्यति बेला त।
होइन काम त यस्तो हुन्छ, काम त आफ्नो क्षमता अनुसारले गर्ने कुरा भयो होइन।
भनेको चाहिँ होइन, त्यही त होइन, मैले भनेको चाहिँ त्यो इन्टेलिजेन्स इन्फर्मेसन दिने जाने, कतिपय युद्धहरूमा तपाईँले औषधिको काम नि, डक्टरको काम नि गर्नुभएको छ, ब्यान्डेज।
यस्तो यस्तो हुन्छ। अब के हुन्छ नि, काम आफैमा सानो र ठुलो हुँदैन। अब काम निरन्तर गरियो होइन, अहिलेसम्म पनि गरिरहेछौँ। सत्यको लागि बोल्नुपर्छ भनेर सिकियो बोल्नु होइन। त्यतिखेरै लाग्दै गर्दाखेरि केही अध्ययन पनि गरियो, कम्युनिस्टको आचरणहरूको विषयमा अध्ययन गरियो, कम्युनिस्ट कस्तो हुनुपर्छ भनेर चाहिँ गरियो। त्यतिखेरको त हामीले एउटा प्र्याक्टिकल पनि गरेका थियौँ, कम्युनिस्टको चाहिँ कसरी बस्ने, कसरी खाने, कसरी बोल्ने होइन, त्यो त सबै हाम्रो प्र्याक्टिकल गरेर आएको मान्छे हो नि त। अनि त्यो भएपछि त्यतिखेरको समयमा त्यो त एकदम अहिले त भन्दाखेरि मान्छेलाई कथा जस्तो हुन्छ होइन, तर हाम्रो लागि त्यो एकदम स्वर्णिम युग जस्तो लाग्छ कि होइन। त्यसले केही कुरा सिकाएको थियो, एउटा समानताको कुरा सिकाएको थियो, सामूहिकताको कुरा सिकाएको थियो। अब त्यो गल्ती थियो कि गल्ती थिएन कि कसैको ग्राइन्ड डिजाइन थियो कि त्यो त नेतृत्वले बुझ्ने कुरा हो होइन। उहाँहरूले कस्तो ग्राइन्ड डिजाइन बनाउनु भएको थियो। अब हामी त सामान्य एउटा कार्यकर्ता, सामान्य जनता हो, त्यति ठुलो प्लानिङ त बुझ्ने कुरा भएन। उहाँहरूले अब राम्रो प्लानिङ गर्नुभयो, नराम्रो प्लानिङ गर्नुभयो, त्यो उहाँहरूले बताउने कुरा हो, यो इतिहासले खोज्ने कुरा हो होइन।
तर
तर हाम्रो भूमिका चाहिँ हाम्रो एकदम निष्पक्ष थियो। हामी एकदम इमान्दारीपूर्वक यो देश परिवर्तन गर्नुपर्छ होइन, देशमा चाहिँ सुशासन ल्याउनुपर्छ अनि जनतालाई बलियो बनाउनुपर्छ भनेर सिक्यौँ, त्यो आन्दोलनकै प्रक्रियामा सिक्यौँ र निरन्तर त्यसैमा लागिरह्यौँ।
अनि हिजो चाहिँ तपाईँको बराबरी गर्नुपर्छ, न्याय हुनुपर्छ, स्वतन्त्रता हुनुपर्छ, समानता हुनुपर्छ भन्नेहरू अहिले नेतृत्वमा छ नि त। तपाईँकै गृहमन्त्री होइन, तपाईँकै पार्टीको त्यति बेलाको तपाईँकै नेता होइन। अनि तपाईँहरूले चाहिँ त्यति बेला देखेको सपना र अहिले भोगेको चाहिँ के वास्तविकतामा चाहिँ के पाउनुभयो?
त्यो त आकाश पातालै फरकको कुरा भयो होइन। जो हिजो त्यस्तो सोच्ने मान्छेहरू थियो, अब प्रायः सबै खाडी मुलुक पुगिसके, कोही अब जेल होलान्, कोही गाउँमा चाहिँ अझै पनि कुटो कोदालो गर्दै होलान्, कोही हामी जस्तै चाहिँ आवाज उठाइरह होलान्, तिमीहरूले गल्ती गर्यौ भनेर चाहिँ आवाज उठाइरह होला। अब उहाँहरू चाहिँ आफै परिवर्तन, जसले सपना देखायो नि त्यसले गलत सपना देखायो भन्ने कि उहाँहरूले गलत बुझेर देखाउनु भयो। अब अहिले हेर्दाखेरि उहाँहरूले जुन कुराहरू विगतमा गर्नुभएको थियो त्यो त टोटल्ली ठ्याक्कै ब्याक भएको छ। त्यो 360 डिग्रीमा चाहिँ 180 डिग्री फर्केको जस्तो ठ्याक्कै फर्किनु भएको छ होइन। जुन कुराको चाहिँ विरोध गर्नुहुन्थ्यो अहिले त्यसैमा लिप्त हुनुहुन्छ। अब त्यो कुरा त फेरि मैले विश्लेषण उहाँहरूको विषयमा मैले धेरै विश्लेषण गर्न पनि मिल्दैन होइन।
तर सामान्यतया तपाईँले 11 वर्षको उमेरमा चाहिँ जुन ढङ्गले युद्धलाई सघाउनु भयो, आफ्नो एङ्गलबाट युद्ध लड्नुभयो, सघाउनु भयो, पछि चाहिँ अयोग्य भनेर घोषणा नै हुनुभयो होइन। अनि त्यो तपाईँको त्यो फिलिङ र अहिले इभन विदेश जानबाट रोक्ने कुरासम्म आइपुग्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यहाँ चाहिँ तत्कालीन नेतृत्वको कमजोरीको कुरा उहाँहरूले स्वीकार्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको विषय पनि हो। अब युद्धमा चाहिँ कस्तो मान्छे लानु पर्थ्यो पर्ने थिएन भन्ने त त्यो त नेतृत्व गर्नेले सोच्ने कुरा हो होइन। र अब यो लले के भन्छ भन्ने कुराहरूमा जोडिन आउँछ। सँगसँगै यो पछिल्लो चरण जुन एउटा चाहिँ अनमिनले चाहिँ PMLR भनेर जसरी हामीलाई भेरिफाइड गर्यो होइन, अब त्यतिखेर चाहिँ हामीले त्यतिखेरै तत्कालीन अवस्थामा चाहिँ विरोध गऱ्यौँ कि जुन डिस्क्वालिफाइड भन्ने जुन शब्दको उहाँहरूले चयन गर्नुभयो त्यो चाहिँ हाम्रो एकदम हाम्रो स्वाभिमानप्रति ठाडो प्रहार हो भनेर चाहिँ हामीले विरोध पनि गऱ्यौँ। अब त्यही क्रममा विरोध गर्ने क्रममा कतिचोटि चौकी लग्यो, कति के गरियो होइन, कति वान्टेडै पर्यो होइन,
तपाईँले त प्रोटेक्सन नै गर्नुभयो क्यारे चितवनमा होइन?
धेरैचोटि गरियो। अब त्यस्तो कुराहरू त आवाज हामीले शान्तिपूर्ण तरिकाले धेरैचोटि उठाइयो होइन। उहाँहरूको नजरमा चाहिँ अब विरोधी पनि बनियो, सबै गरियो। किन भन्दा गलत त गलत हो नि, गलतको त विरोध गर्नुपर्छै भनेर सिकेको। त्यसैको लागि चाहिँ त्यो आन्दोलनमा होमिएपछि चाहे त्यो हाम्रै तत्कालीन नेतृत्व होस्, चाहे विपक्षी होस्, चाहे आफ्नै घरको मान्छे किन नहोस्, गलत गलत हो भन्ने आँट त हामीले गर्नै पर्छ र गरिरहेको छौँ होइन। अब त्यो अवस्थामा उहाँहरूकै कुरालाई जे गल्ती गर्दा पनि सही भन्ने, जे भन्दा पनि सही भन्ने हो भने हामीले त्यो आन्दोलनमा गरेको लगानी बेठिक भनेर हामीले भन्नुपर्छ होइन। तर हामी त्यो भन्ने किन भन्दैनौँ भन्दा त्यो आन्दोलनमा गरेको लगानी चाहिँ यस कारण ठिक छ कि त्यो आन्दोलनले चाहिँ मैले के सिकेँ भन्दा गलतलाई गलत र सहीलाई सही भन्न मैले सिकेको। चाहे त्यो नेतृत्व जतिसुकै पावरफुलमा किन नहोस्, गलत गरेको छ भने म गलतै भन्छु त्यो चाहिँ। किन भन्दा अहिले गलत गरेँ नि धेरै कुरा, बालसेना प्रयोग गर्नु गलत रहेछ उहाँले स्वीकार्नु पर्यो, उहाँहरूको व्यवस्थापन नगर्नु गलत रहेछ त्यो स्वीकार्नु पर्यो होइन। सँगसँगै एउटा सँगै लडेको साथी चाहिँ अब आर्मीमा जान्छ र अर्को सँगै लडेको मान्छे चाहिँ डिस्क्वालिफाइड भन्नुपर्ने अवस्था छ। मान्छेको कसैको चाहिँ व्यक्तित्वमाथि चाहिँ त योग्य त अयोग्य भन्न पाउने अधिकार त्यो नेतृत्वलाई थियो कि थिएन, यो राज्यलाई थियो कि थिएन, त्यो पनि उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। र सँगसँगै यही कारणले चाहिँ डिस्क्वालिफाइड भनेकै कारणले हाम्रो 7-8 जना साथीहरूले सुसाइडसम्म गर्नु पर्यो होइन, सुसाइड गर्नु पर्यो भनेपछि मान्छे सुसाइडसम्म गर्न पुग्ने अवस्थासम्म पुर्याउनको लागि नेतृत्वले चाहिँ सोच्नु पर्यो नि के भएको रहेछ भनेर।
सुसाइडै गर्नु
अनि अब त ल यति भइसकेपछि नि त व्यवस्थापनको कुरा त दायित्व कसको थियो भन्दा त राज्यको थियो नि त।
राज्यको छ।
राज्य त पन्छिनु मिल्दैन नि यस्तो कुराबाट। किन भन्दा एउटा त ल ठिकै छ, कुनै विद्रोही पक्षमा लाग्यो त्यो आफ्नो ठाउँमा, तर राज्यको नागरिक हो कि होइन त? राज्यको त नागरिक हो नि हामी।
राज्यको त हामी सन्तति हो नि।
अहिले त तपाईँको त्यही आन्दोलनको मुभमेन्टकर्ता नै सरकारमा छ नि।
अब त्यही त अहिले त्यही मुभमेन्ट कर्तै सरकारमा भएपछि झन् बढी बुझ्नु पर्थ्यो उहाँहरूले होइन, झन् बढी बुझ्नु पर्थ्यो। तर उहाँहरूले झन् बढी थिचोमिचो गर्नुहुन्छ कि यो कुरा चाहिँ नउठोस् होइन। यस्ता अब कति राज्यले गरेको नि कति ज्यादतीको घटनाहरू छ नि, जस्तै दिलबहादुर रम्तेललाई मारेको घटना, कति बालबालिकालाई मारेको घटनाहरू छ होइन। अब हालसालै हेर्ने हो भने 14 वर्षको मान्छेलाई गोली हानेको घटना ताजै छ हाम्रो होइन, हाम्रो आँखा अगाडि नै छ यो घटना। यस्तो राज्यको ज्यादतीको घटना, विद्रोहीको ज्यादतीको घटना हामीले बढीभन्दा बढी चाहिँ भन्नुपर्छ, किन भन्दा भविष्यमा यस्तो घटनाहरू नहोस् भन्नको लागि पनि हामीले भन्नुपर्छ कि यसलाई ढाकछोप गर्ने भन्दा पनि भनेर संवाद गरेर अब नहुनको लागि के के गर्न सकिन्छ भनेर चाहिँ
अब समाधान चाहिँ के पोइन्ट वाइज भन्नु त तपाईँले भन्दा, यदि तपाईँ सरकारमा भए के गर्नुहुन्थ्यो?
होइन। अब त्यो त म कल्पना गर्न सक्दिनँ म सरकारमा भए के, तर एउटा के हो भने सरकारले जनतासँग संवाद छलफल र सम्बन्ध चाहिँ जनतासँग हुनुपर्छ। जनताभन्दा बाहिर संवाद भयो, जनताभन्दा बाहिर चाहिँ सोच्न थाल्नुभयो भने चाहिँ हालत यस्तै हुन्छ। किन भन्दा उहाँहरू जुन उद्देश्यको साथ जानुभयो त्यो उद्देश्यभन्दा बाहिर गएर चाहिँ काम कारबाही गर्न थाल्नुभयो भने अब एउटा त मान्छेको इमान्दारिताको कुरा पनि हुन्छ होइन। अब उहाँहरू कतिको इमान्दार हुनुहुन्छ भन्ने कुरामा पनि यो कुरा आउँछ। अब यदि इमान्दार हुनुहुन्छ भने चाहिँ उहाँहरूले जनताको कामलाई बढी फोकस गर्नुपर्छ र चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै पार्टीको सरकार होस्, जुनसुकै पार्टीको कार्यकर्ता होस् अथवा जुनसुकै पार्टीको जनता हुन् है, सबैलाई आफ्नो चाहिँ अभिभावकत्व ग्रहण गर्ने वातावरण गर्नुपर्छ उहाँहरूले। किन भन्दा राज्य भनेको सबैको हो, कुनै पार्टी विशेषको होइन। त्यो भएर उहाँहरूले यो पार्टीको आए काम गर्ने, यो पार्टीको आए काम गर्ने, यसको आए नगर्ने भनेर जुन एउटा त्यस्तो खालको फिलिङ ल्याउनुहुन्छ नि, त्यस्तो मान्छेले चाहिँ राज्यको नेतृत्व गरिरहँदाखेरि चाहिँ राज्यको जनताले सुख पाउँदैन।
Thank you लेनिनजी।
हस्, धन्यवाद आफ्नो कुरा राख्न मौका दिनुभयो।
हस् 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 हस्, thank you.